नमस्ते, कस्तो हुन्छ तपाईँहरू? Hope you all are fine भन्दै फेरि पनि नयाँ भ्लग लिएर आएको छु। आज चाहिँ म तपाईँहरूलाई सिन्धुपाल्चोकमा रहेको तौथली गाउँ हुँदैछ। सो गाइज, भिडियोमा अन्तिमसम्म बसेर हेरिदिनु होला, के हुनेछ कस्तो हुनेछ सबै देखाउने छु। अब भिडियो सुरु गरौँ है त गाइज। अलराइट गाइज, फाइनली म चाहिँ घरबाट निस्केँ है। अनि बिहानको समय लगभग 6, 6:30 भइसक्यो। अब बिस्तारै जान्छु। बाटोको रमाइलो दृश्य, रमाइलो डाँडाकाँडा देखाउन कोसिस गर्ने नै छु। भिडियोमा जोडेर बस्नु होला, साह्रै रमाइलो हुनेवाला छ आजको भ्लग। जय शम्भु कैलाशपति भोलेनाथ, ओम नमः शिवाय। आजको यात्रा सफल बनाइदिनु, मेरो भ्युवर्स सबैलाई रक्षा गर्नु, भोलेनाथ पशुपतिनाथ रक्षा गर्नु है भगवान्। यो बाटो जति चलाउन रमाइलो भए पनि अगाडि चाहिँ मामाहरूले एकदम गनै तेर्साएर बसिरहेको हुन्छ गाइस। एकदम अलर्ट भएर चलाउनु होला, फेरि फ्याट्टै चिट हानिदिइहाल्नुहुन्छ। कहाँनिर बसेको हुन्छ, यो झाडीतिर लुकिरहेको हुन्छ क्या पुरै।
अच्छा।
जस नेपालमा पहिलोचोटि बनायो होला यत्रो ठुलो हाइवे, नभए योभन्दा अगाडि हाम्रो नेपालको बाटोमा ठुलो हाइवे कुनै पनि थिएन गाइस। हो, मैले भन्दै थिएँ नि, एनर्जी लक्क बसिरहनु भएको छ गाइस है। ठ्याक्क हो, यहाँ बस्नु भएको छ भनेपछि सायद त्यो पुलमाथि होला गाइस मामाहरू ट्याक्क गन तेर्साएर। मलाई थाहा थियो क्या यहाँ हुन्छ भने, त्यही भएर स्याल त हुनु पऱ्यो नि, कहाँ फोकटे पैसा किन दिने भने सरकारले। न बाटो पिच गर्छ, न मुला के अरे यो कर घटाउँछ, ट्राफिकहरू ड्याम ड्याम चिट काटिन्छ ट्राफिक दाइहरूलाई, उनीहरूलाई बाल छैन। यो बाटो चाहिँ अझै नै धुलामै रहेछ गाइस। यत्रो ठुलो अरनीको राजमार्ग, बिपी राजमार्ग जोडिने बाटो हो, यति जब पिच नगर्न सक्ने सरकार भोट माग्न नि किन आउनु? यसो गरे नि हो, यो सरकारले गरेको थियो, भोट त हालिदिउँ नि त बिचरालाई भन्ने हुन्थ्यो। अब लौडे लसुनहरूमा साला भोट चुनावको टाइममा चाहिँ आम्मामामामा, तपाईँ त मेरो आफ्नै, तपाईँ त मेरो साख्य भनिदिने, अनि चुनाव सिद्धिसकेपछि को हो त भनिदिने। अनि त्यस्तो नि हुँदैन नि सरकारज्यू। बाटो पिच गर्नु, हरेक ठाउँ ठाउँमा स्कुल, हरेक ठाउँ ठाउँमा कलेज, हरेक ठाउँ ठाउँमा हस्पिटल, हरेक युवाहरूलाई रोजगारी दिए पो नेपाल सरकार राम्रो छ भन्। सरकारै राम्रो छैन। अब यी बाटो धुलाम्मै छ। अब हजुरहरू कालो गाडीमा चार पाँचवटा लिएर पछाडि एम्बुलेन्स सहित हिँड्नुहुन्छ। हामी दुखी गरिब जनता यही धुलो खाँदै हिँड्नुपर्छ। अब कति बाँचिन्छ के बाँचिन्छ थाहा नै हुँदैन। तपाईँहरूको एउटा धुलो, एउटा धुलो त के, एउटा केही पनि छिर्दैन नि, एउटा बन्दुक तोपै हाने पनि तपाईँहरूलाई लाग्दैन नि। जति कुरा गरे नि हुनेवाला केही छैन। जय नेपाल भन्ने भए। अनि यो प्रेयर फ्ल्याग राखेको क्या राम्रो देख्छ क्या, ठाउँ ठाउँमा यसरी राख्दाखेरि अति नै दामी देख्छ क्या गाइस। मलाई चाहिँ लास्ट मनपर्छ क्या। अब यहाँबाट चाहिँ ओह्रालै ओह्रालो हो गाइस। के हो टिफर खसेछ क्या गाइस, हेर्न सक्नुहुन्छ डेन्जर पाराले टिफर खसेर चाहिँ। आमा नि यार, धन्न घरतिर चाहिँ केही नहुने, अलि यता आएर झऱ्यो भए त घरको मान्छेहरूलाई क्षति गर्ने रहेछ। ल गाइस, यो बाटो नि पिच भइसकेको छ है, नभए त यहाँ खत्तम थियो क्या, एकदम उखार थियो। अहिले चाहिँ जस आनन्दको नयाँ पिचमा सरर कुदाउन पाइरहेछ गाइस। आमा त्यो दौडेको स्याम्याक स्याल हो क्या हो, स्याल त हो नि ऊ गाइस, स्याल हो, हेर्न सक्नुहुन्छ स्याल गाइस, स्याल टन्नै रहेछ। ऊ हेर्दैछ हेर्दैछ, चितुवा होला र मासाल बुढी आने। गाइस हेर्न सक्नुहुन्छ स्याल हो। आमा यो भागेको पख, तँलाई पख स्याल। स्याल भागिदिरहेको हो। स्याल त चतुरै हुन्छ नि, रोडै रोड भाग्छ राति त। कहाँ गयो? यता गयो त्यो।
बाख्रा कुखुराहरू खोज्न आउने
हो ऊ त्यहाँ ऊ। आमा स्याल गाइस हेर्नु ल, क्या भागिरहेछ, स्यालको बच्चा होला सायद। ऊ ऊ ऊ त्यो तलतिर जानु हो क्या, त्यो बजारतिर कि होइन? आज शनिबार मासु किन्न जानु हो कि? ए पुरै बाटो पिच गऱ्यो भने त छैन रहेछ नि त गाइजी, यति मात्र रहेछ नि त। मजै आएन, मजै आएन। ल गाइज, अहिले चाहिँ हामी यो पाँचखाल भन्ने बजारमा आइपुग्यौँ है। देखिहाल्नु माथितिरको बाटो साह्रै रमाइलो थियो। अलिकति बाटो चाहिँ खत्तमै थियो, त्यही पनि आइपुग्यो यहाँ चाहिँ। अब यहाँ त ठुलो बनाइसकेको छ बाटो पनि।
यहाँ तपाईँको हरेक कुरा पाउँछ, ब्याङ्कदेखि सबै कुरा रहेछ है। धेरै पछि आएको गाइस यार यो बाटोमा। अनि यहाँ चाहिँ तलबाट तपाईँ स्पिड आउनु भएको छ भने माथि खबर गर्दै हुन्छ क्या। अनि खबर गरिदिइसकेपछि यहाँको ट्राफिक दाइहरूले चाहिँ रोक्नुहुन्छ र कारबाही गर्नुहुन्छ गाइस। ल गाइस, ट्राफिक दाइले रोक्नुभयो।
लाइसेन्स
छ सर। कहाँ गयो नागरिक? ब्यागमा छ नागरिक। ल नेटै चलेन यार। चल्यो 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 चल चल, काम छैन।
बिल कहाँ छ?
ब्यागमै छ।
बिल कहाँ छ?
बिलुक त रिन्यू गर्न पठाएको छ, यो पुरानो बिलुकमा छ च्यात्या भएर चाहिँ।
हेरौँ न कस्तो रहेछ।
लाइसेन्स नै छ तर रिन्यू गरेको चाहिँ कागज तपाईँसँग छ? छ, त्यो देखाइदिनु न कागज। ल बिलबुक चाहिँ खत्तमै भएको छ, बनाउनु दिएको छु म चाहिँ हन्डा सर्भिसको।
लाइसेन्स नि यो त
लाइसेन्स चाहिँ यहीँ छ, रिन्यू गरेको छ। बिलबुक चाहिँ अब रिन्यू फेल भएर बनाउनु दिएको छ च्यात्या भएर चाहिँ। अनि अहिले अलिक विशेष काम भएर चाहिँ आएको हो क्या।
अनि गर्नु पऱ्यो नि त।
होइन, रिन्यू गर्नु दिएको छु मैले। हाम्रो चाहिँ कस्तो हुन्छ नि, होइन यस भन्छ न,
ओ सुन सर, केटाकेटी कुरा नगर्नु हजुर। तपाईँको यो त बिल त उहीँ लानु पर्ने, रिन्यू गर्न
होइन यो बिलबुक चाहिँ मैले अहिले इमर्जेन्सीको लागि ल्याएको
जस्तो रिन्यू गर्न दिया भन्नुभयो नि त, साथमा रिन्यू
होइन, मैले उ त्यो प्रतिलिपि बनाएको क्या। हाम्रो चाहिँ यातायातकै दाइ हुनुहुन्छ, हन्डामा काम गर्छु।
हजुर
अनि मैले चाहिँ यो बिलबुक चाहिँ अहिले इमर्जेन्सी पर्छ भनेर बोकेको।
त तपाईँ लिएर हिँड्नुभयो, तर रिन्यू गर्न दिएको छु चाहिँ नभन्नु हुने क्या।
ए सरी, ए
साथमा भएपछि रिन्यू गर्न दिया हुन्छ सर, बिल पनि चाहिएन।
यो च्यात्या भएर चाहिँ नयाँ बनाउनु दिन लाग्छु भन्नु लाग्यो, उल्टो भनेको।
भिडियो खिच्न पठाइदिनु, दिएँ भन्नु न।
Sorry sir,
त्यो अलिकति केटाकेटी कुरा हो कि तपाईँ
ए सरी सर, बिलबुक अलि यस्तो भयो।
बिल दिएछ भन्नु चाहिँ फेरि बिल साथमा छ।
ए हस्, thank you दाइ। ल गाइस, फाइनली आज चेकिङमा पऱ्यो है फर्स्टचोटि गाइस। हामी चाहिँ बलेफी पनि आइपुग्यो। अब यहाँ चाहिँ एकछिन खाजा नास्ता गर्छौँ, अनि त्यस पछाडि हाम्रो यात्रा अलि अगाडि बढाउँछौँ। अब खाजा पो कहाँ खाने भन्ने कुरा हो। ल गाइस, हामी चाहिँ यहाँ रोकिरहेको ठाउँमा खाजा खान्छौँ अब, अनि त्यस पछाडि फेरि यात्रालाई अगाडि बढाउँछौँ। यो बाटो गयो भने चाहिँ जलबिरेतिर पुग्छ है गाइस। ल गाइस, मैले चाहिँ खाजा पनि खाएँ बलेफीमा। थुक्पा पाउनु रहेछ, अरू त केही नपाउनु रहेछ। थुक्पा अनि अन्डा खाएँ, अनि हाम्रो यात्रालाई फेरि अगाडि बढाएँ। यस अब चाहिँ दिउँसोको टाइम भएर होला अलिक गाडीको चापहरू बढ्दैछ है। अब यहाँबाट लगभग मलाई 1-1.5 घन्टा लाग्ला ठाउँमा पुग्नलाई, तौथली पुग्नलाई। हतारेर जाँदिनँ, बिस्तारै जान्छु। ओ सेट सेट सेट, बाफ रे बाफ, गाडी बल्टिङ खाएको यार। ल गाइस, खाडीचोर बजार पनि आइयो है। आप्पाप्पा, खाडीचोर बजार पनि रमाइलो छ यार ठाउँ त माम्पा। यहाँ चाहिँ स्पेसल के हो, थुक्पा सुक्पा होला है। अनि यहाँ चाहिँ एउटा दाइको पसल पनि छ क्या। अनि त्यो दाइले चाहिँ त्यस गाउँबाट ल्याइदिनु भएको बा आमाहरूको सामानहरू किनिदिनु हुन्छ क्या गाइस। अनि हामी चाहिँ यो पुल सुनकोसीको खोला तरेर यताबाट चाहिँ हामी मासतिर लाग्छौँ गाइस। अब यहाँबाट चाहिँ उकालै उकालो हो होइन, जस मजा आउने बाटो छ, त्यस्तो अफरोड चाहिँ छैन, पिचै हो, जस मजै आउँछ गाइस। बाल्ल थियो क्या त्यहाँ, झन्डै लड्यो माथिको सातो गइदिइरहने टर्निङमा बाल्ल राखेको छ। कस्तो हरामीहरू हुन्छन् भने पासै थापेको जस्तो राखेको माचिसको साइको भइदिएर। त्यस गियर कन्ट्रोल गरेर रोकिदिएँ। त्यस्तो टर्निङमा बालो राखिदिने क्या, अब कस्तो बुद्धि होला क्या, के तालका मान्छेहरू हुन्छन्।
ल गाइस, म चाहिँ सिलढुङ्गा आइपुगेँ है। अब सिलढुङ्गाबाट चाहिँ भित्र छिर्नुपर्ने हुन्छ। ल गाइस, तौथली जाने बाटो चाहिँ यता रहेछ। माथिबाट गयो भने चाहिँ मुडे खरढुङ्गा दोलखा पुगिन्छ भने हामी चाहिँ यताबाट तौथलीतर्फ लाग्छौँ गाइस। न्यू डेस्टिनेसन गाइस, नयाँ अनुभव, नयाँ ठाउँ, आउँछु म खाउँ। गाइजहरू यताको बाटो चाहिँ अति नै रमाइलो रहेछ है। अनि झन् पारी पारी गाउँ त क्या दामी देख्ने क्या। खरढुङ्गा चाहिँ यहीँ माथि हो है गाइस। लगभग भिरै भिरमा छ यार घरहरू। थाहा नभए बाटो चाहिँ अलिक होसले हिँड्नुपर्छ गाइस यार, त्यो साइको हुन्छ। ल गाइस, यहाँ चाहिँ अलिक डेन्जर रहेछ है, पानी साइको हुने क्या, खतरा रहेछ गाइस। ल डर लाग्दिरहेको क्या, कस्तो पावरबाट आएको क्या। आम्मामा, यता चाहिँ बाटोहरू पनि सही सही रहेछ है गाइस, देख्दै मजा आउने क्या। पानी पऱ्यो भने चाहिँ साइकै हुने रहेछ गाइस यार, किनकि यो बढ्छ नि त, अनि बढेपछि चाहिँ ठिस बनाइन्छ फेरि। यस्तो चट्टानको वरिपरि धेरै बेर बस्नु हुँदैन क्या, माथिबाट के झर्छ थाहा नै हुँदैन क्या यो बर्खा सिजनमा चाहिँ। त्यही भएर फटाफट जानुपर्छ। अलिक पर पर पुगिसकेपछि बाटो साँघुरो साँघुरो हुँदै आइरहेछ है गाइस। डेन्जर पहिरो खसेर रहेछ गाइस यार, बस्नु हुँदैन, कुदिहाल्नुपर्छ त्यसको। मजा पनि आइरहेछ, मनमा डर पनि लागिरहेछ। ए यहाँ पनि साइको खस्दै रहेछ नि त। अनि ओरे मा बाखा हैट, मुटु सिरिङ्ग बनाइदियो यार, कस्तो डेन्जर देख्यो क्या। आम्मामा। ल साथीहरू, हामी चाहिँ तौथली गाउँको नजिक नजिक आइसक्यो है। ए तौथली बजार क्षेत्र अरे, साह्रै दामी रहेछ यार तौथली बजार। जस गाउँघरमा त्यति मान्छे चाहिँ नहुने रहेछ है गाइस।
बा मन्दिर चाहिँ कताबाट जाने हो? त्यतैबाट।
ल गाइस, त्रिपुरा सुन्दरी माई मन्दिर चाहिँ यता रहेछ है। सायद बाइकै जान्छ होला, मलाई चाहिँ थाहा छैन, बाइकै लगिदिने हो। ल मैले चाहिँ बाइक यहाँ राखेँ, अब यहाँबाट चाहिँ हिँड्दै जानुपर्छ गाइस। ल फाइनली गाइस, म चाहिँ अहिले त्रिपुरा सुन्दरी माई मन्दिर आइपुगेँ है। अनि यहाँ चाहिँ एकदम सुन्दर अनि अति नै सजाएर राख्नु भएको रहेछ। यदि तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने यहाँ आएर दर्शन गर्नुहोला। यहाँ दर्शन गर्नुभयो भने चाहिँ हजुरहरूले चाहेको चिताएको सब पुरा गरिदिनुहुन्छ त्रिपुरा सुन्दरी माईले। सो गाइस, यो चाहिँ सिन्धुपाल्चोकको तौथली भन्ने गाउँमा पर्छ। जस धेरै ठुलो गाउँ त छैन, तपाईँले देखिहाल्नुभयो बाटोघाटो कस्तो छ, रमाइलो छ। आउनु होला, घुमिदिनु होला, रमाइलो गरिदिनु होला। अरू अरू ठाउँ पनि म देखाउने कोसिस गर्नेछु, हेर्दै गर्नु होला है त गाइस। ल साथीहरू, मलाई चाहिँ बुवाले दर्शन गर्नु ढोका खोलिदिँदै हुनुहुन्छ है। जस अब दर्शन पनि गर्न पाइने भयो। अब मेरो तर्फबाट हजुरहरूको लागि पनि दर्शन गरिदिन्छु गाइस है। भिडियो मार्फत हजुरले पनि दर्शन गर्न सक्नुहुन्छ गाइस। जस बुवाले चाहिँ ढोका खोलिदिनु भयो हाम्रो लागि चाहिँ। गाइस अब चाहिँ भित्र जान्छु अनि दर्शन गर्छु है त। गाइस भित्र चाहिँ यस्तो रहेछ है। अब हामी चाहिँ माथि मन्दिरतिर जान्छौँ। अब खासै मनाइ छैन होला, त्यही पनि ट्राई गर्छु गाइस है। तर फोटो भिडियो चाहिँ खिच्नु पाइँदैन है, त्यही भएर बाहिरै होला। यो चाहिँ सङ्ग्रहालय रहेछ है गाइस, मन्दिरबाट बाहिर। अत्यन्त दामी लाग्यो मलाई चाहिँ, फर्स्टचोटि आएको, क्या खुसी लाग्यो। अझै माथि नि के छ क्या। यो चाहिँ जात्राको लागि राखेको सामानहरू रहेछ गाइस यहाँ चाहिँ। ल गाइस, त्रिपुरा सुन्दरी माईले हामी सबैलाई दर्शन रक्षा गरून्।
सबैले चाहेको चिताएको सब पुरा होस् गाइज है। ल साथीहरू, म चाहिँ यहाँ मन्दिर आएको है। यहाँ नि फेरि अर्को मन्दिर रहेछ, एकदम राम्रो लाग्यो क्या। अनि यहाँ चाहिँ तपाईँको महिलालाई चाहिँ छिर्न नपाउनु रहेछ गाई चाहिँ, महिला प्रवेश निषेध रे है। यस नाथेश्वर मन्दिरमा महिला दर्शन गर्नु हुँदैन भन्ने परापूर्वकालदेखि मान्यता रहे आएको हुनाले कृपया महिला प्रवेश निषेध गरिएको छ अरे। ल है गाइस, यहाँ चाहिँ अब लेडिजहरू चाहिँ छिर्नु नपाउनु रहेछ है। जय गुरु नाथेश्वर र रक्षा गर्नु भगवान्। हेरौँ है त भित्र कस्तो छ। वाह यार, अति दामी यार, जस मजाको ठाउँ रहेछ। आइया क्षमा गरिदिनु, क्षमा गरिदिनु, क्षमा गरिदिनु प्रभु। त्यही पनि क्या दामीसँगले अडिया छ गाइज यार। वाह अति बवाल यार, हेर्न सक्नुहुन्छ तपाईँले। ल क्या दामी छ यार, ओइ यार खतरा यार, कसम साथीहरू यार, अति रमाइलो रमाइलो ठाउँ क्या। अनि पहिला पहिला चाहिँ गाइज है, अनि यो बाह्र विषयदेखि कि कहाँबाट चाहिँ यो सामान ल्याउनको लागि के भन्छ त्यसलाई, केबुल कार टाइपको हुन्छ नि, हो त्यो नि बनाएको थियो क्या। त्यो चाहिँ यहाँ नि रहेछ क्या, देख्न सक्नुहुन्छ तपाईँले। पहिलाको अब खेल आएर अहिले त खत्तमै भइसक्यो है। अब यो सरकारले होइन राम्रोसँगले सरकारले यसलाई बनायो भने त लगभग गाडीको त्यो डिजेल अनि त्यो पेट्रोल खर्चबाट त एकदम कम हुन्छ नि गाइज यार। वा यो त लगभग यो त तपाईँको बाह्र विषयदेखि कहाँसम्म खरढुङ्गासम्म पुग्ने भन्ने सुने है गाइज मैले नि। टोटल्ली चाहिँ मलाई थाहा छैन गाइज है, तर मैले थाहा पाए अनुसार चाहिँ त्यही नै हो जस्तो लागेको छ गाइज। अब यार ल साथीहरू, अब चाहिँ हामी झर्नातर्फ लाग्दैछौँ। यहाँबाट चाहिँ त्यही 10-15 मिनट लाग्छ अरे गाइस है। अब झर्ना जान्छौँ, कस्तो रहेछ के रहेछ त्यहाँ पनि खिच्छौँ, अनि फेरि यहाँ आएर फेरि एक दुईवटा सर्टहरू खिच्छौँ, अनि त्यसरी हामी लाग्नुपर्छ है त गाइस। हेरौँ है त अब कहाँ कहाँ जान्छौँ। हामी चाहिँ गाइस झर्नातर्फ लाग्दैछौँ है। अनि झर्ना चाहिँ यहाँबाट तलतिर हो अरे। मैले आमाहरूलाई पनि सोधेँ, एउटा भाइलाई पनि सोधेँ। अनि यो मन्दिरमा चाहिँ मैले दर्शन गर्ने क्रममा एउटा भाइ आयो है। अनि उहाँ भाइले चाहिँ के भन्यो भने दर्शन गर्न आउनुभएको भने क्या। मैले त होला त्यो भाइले त्यहाँ पूजासुजा गर्छ भनेर होइन। अनि मैले हो भाइ भने होइन। अनि आउनु म दर्शन गराइदिन्छु भने क्या। अनि गएँ। अब भगवान्लाई त भेटी चढाउनु पर्छ नि त, अब आफ्नो जति सक्छ त्यति। अनि मसँग चेन्ज थिएन क्या। अनि मैले 20 रुपियाँ चढाएको है, 50 रुपियाँ दिन्न भने क्या। अनि मलाई अचम्म लाग्यो। अनि मैले भाइ किन भनेर सोधेँ। अनि भाइले होइन 50 रुपियाँ चढाउनु अनि के के भन्यो मैले बुझिनँ क्या। अनि होइन पैसा नभएर होइन, अब पैसा त हुन्छ नि मान्छे, अब यत्रो टाढा यात्रा घुम्न आएको छु होइन, अब नयाँ ठाउँ नयाँ गाउँ, अब मलाई पनि खासै थाहा भएन नि त को हो के हो। अनि मैले सोधेँ, अनि भाइले के के जवाफ दियो। अनि पछि मैले एउटा दाई, यहीँको दाईसँग चाहिँ मेरो अलिकति होइन धेरै नै चिनजान छ क्या। अनि उहाँ दाईको नाम लिएपछि त्यो भाइ एक्कासी हिँड्यो क्या। भनिसकेपछि जे भयो नि त्यो भाइ अलिकति अब अर्का गाउँठाउँमा होइन नराम्रो त भन्दिनँ, अलिक फटै रहेछ है भाइ। यदि तौथली यो हाम्रो मन्दिरमा दर्शन गर्दै हुनुहुन्छ भने चाहिँ एकदम विचार गरेर गर्नु होला। माथि चाहिँ एउटा पुजारी बा नै आउनु भएको थियो, पूजा मजासँगले गरिदिनु भयो, आशीर्वाद नि मजासँगले दिनुभयो, टिका पनि लगाइदिनु भयो, खुसी लाग्यो। यहाँ चाहिँ भाइ अलिकति फटा लाग्यो गाइस। ठिकै छ, केही छैन, नयाँ ठाउँमा हुन्छ यस्तो अलिअलि, कुनै ठाउँमा राम्रो हुन्छ, कुनै ठाउँमा नराम्रो हुन्छ। अनि यो झर्ना जाने बाटो चाहिँ अलि जङ्गलै जङ्गल रहेछ गाइस। अब कति टाढा हो मलाई चाहिँ त्यति चाहिँ थाहा भएन, म नि पहिलोचोटि नै आएको हो। यस बाटो चाहिँ त्यस्तो साह्रो चाहिँ बिग्रेको चाहिँ रहेनछ। ल गाइस फाइनली म चाहिँ झर्ना आइपुगेँ है। अनि झर्ना चाहिँ अति नै बवाल छ। ल यहाँ अहिले ठुलो छ गाइस।
गाइस हामी चाहिँ जलजले झर्नाबाट पनि निस्क्यौँ है। अब त्यही नै हो, रमाइलो भयो। अब उता त्रिशुल डाँडातिर जान्छौँ अनि एकछिन ड्रोन सटहरू उडाउँछौँ। अनि तपाईँहरूले देखिहाल्नुभयो यहाँको ड्रोन सट कस्तो लाग्यो। जस यदि अब भाइलाई मन लाग्यो भने चाहिँ सब्सक्राइब गरिदिनु होइन, अनि बेल आइकन बजाइदिनु। मसँग जोडिराख्नको लागि चाहिँ नयाँ नयाँ भिडियो नयाँ नयाँ ठाउँहरू अपडेट गर्नेछु। पानी चाहिँ अति सङ्लो छ गाइस यार, यताको त कसम भने पुरै छोडिदिनु, यस्तो सङ्लो पानी छ नि, आमामामामा क्या दामी सङ्लो पानी छ क्या यहाँ। I like it brother यार। ल हेर्नु यहाँ, आहा क्या दामी पानी छ यार। ओहो हो, क्या चिसो छ यार, सङ्लो। त्यही झर्नाको पानी गाइस छैन। माथि माथि झर्ना चाहिँ ठुल्ठुलै थियो है। अब खासै अब टाइम छैन नि त, त्यही भएर हामी चाहिँ निस्किएको है। अब बाटो अलिकति कच्चा भएको कारणले गर्दा चाहिँ जान अलिक गाह्रो हुन्छ नि त, त्यही भएर निस्किएको है गाइज। गाइज हामी चाहिँ एकछिन त्रिशुल डाँडा पनि जान लाग्यो है। अब यत्रो यहाँ आइसक्यो, सबै ठाउँ घुमेर जाउँ न भनेर, जस मजै आउँछ तौथली बजार घुम्न पनि। अनि हामी चाहिँ फर्किने यही बाटो, अघि सिलढुङ्गाकै बाटो फर्केर जान्छौँ गाइस, किनकि उताको बाटो यताको बाटो चाहिँ अलिक अफरोड छ भन्न म आएको छ गाइस है। फेरि बाटो कस्तो छ के छ थाहा छैन नि त है। ल गाइस म चाहिँ अहिले यहाँ त्रिशुल डाँडा भन्ने ठाउँमा आइपुगेँ है। अनि यहाँ चाहिँ अति रमाइलो रहेछ, नेपालको झन्डा राखेर अति बवालै गरेर रहेछ गाइस है। यो सबै यहाँनिर हल्का ड्रोन सट हान्छु अनि त्यस पछाडि काठमाडौँतर्फ लाग्छौँ। है कि बाटो फर्केर जानु पऱ्यो, यो बाटो अति अफरोड रहेछ गाइस है। अनि गाह्रो नि भयो क्या, लास्ट गाह्रो भयो क्या, अफरोड भएर होला। अनि लगभग 2 बज्नु एक दुई बजिसक्यो होला गाइस। 3 बजे काठमाडौँ फर्क्यौँ भनेको नफर्केला जस्तो छ। ठिकै छ, जति बजे पनि केही छैन, बाइक छँदैछ, तेल छँदैछ, फटाफट अब एक दुईवटा ड्रोन सट लिन्छु, तपाईँहरूलाई देखाउँछु, अनि त्यस पछाडि सिधै काठमाडौँतिर फर्किन्छु है त गाइस।
In audio. In audio. In audio.
भाइ अब जान्छु ल, राम्रोसँग बस्नु भाइ, गएँ, टाटा बुवा।
बाबु यो राख्छु नि कसो राख्नु?
ल गाइस भिडियो कस्तो लाग्यो के लाग्यो कमेन्ट गरिदिनु होला। यदि नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु, पुरानै हुन्छ भने लाइक सेयर गर्न नभुलिदिनु होला। तलको बेल आइकनलाई बजाइदिनु, सदाभर तपाईँसँग जोडिने छु। यति भन्दै आजलाई यति नै, फेरि अर्को नयाँ नयाँ ठाउँ नयाँ गाउँ लिएर आउने नै छु। त्यतिन्जेलको लागि bye bye, take care, love you guys and Jay Nepal.